नमस्ते, आज म तपाईहरुलाई इन्स्टा 360 क्यामेराबाट भिडियो खिचेर देखाउँछु। ल, यो क्यामेराले कस्तो भिडियो खिच्दो रहेछ भन्ने कुरा म यहाँहरूलाई देखाउँछु। यो मेरो हातमा छ इन्स्टा 360 X5 क्यामेरा, अलराउन्डर 360 हान्छ होइन यसले, यहाँहरूलाई थाहा नै छ। अनि यो यसको अनबक्सिङ भिडियो त मैले देखाइसकेँ र यसको बारेमा जानकारी पनि अरू आउने भिडियोमा गर्ने नै छु। आज चाहिँ यसले कस्तो खालको भिडियोहरू खिच्दो रहेछ भनेर म तपाईँलाई देखाउने छु। सुरुमा अलिकति देखाएँ। म चाहिँ आज मेरो बिल्डिङदेखि समुद्रसम्म र समुद्रदेखि फर्केर मेरो माथि बिल्डिङको छतको त्यो दृश्य पनि र समुद्रको सिनहरू, बाटोको दृश्यहरू सबै कुरा देखाउँछु। यहाँहरूले भिडियो स्किप नगरिकन एकछिन समय मिलाएर हेर्नुहोला, जम्मा 10-11 मिनटको छ। अनि कस्तो लाग्छ भन्नुहोला। अनि साथीहरू, मलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैले सब्सक्राइब गरिदिनुहोस् ल। ल साथीहरू, मैले चाहिँ भिडियो सुरु गरेँ। अल्छी नमानिकन यहाँहरूले एकछिन हेर्नुहोला। यो दृश्य चाहिँ मैले पछाडिबाट खिचेको दृश्य हो। म पनि थोरै सिक्दैछु। अहिले मैले क्यामेरा अगाडि लगाएँ। यसरी 360 डिग्रीमा नै यसले भिडियो खिच्नेछ। राइटमा लगेँ। यही अनुसार नै यसलाई हरेक कुराहरू एडिट गर्ने बेला तपाईँको 360 डिग्री डल्लाडुल्ली अनेक कुराहरू यहाँले अघि पनि सुरुमा देख्नुभयो, त्यही अनुसार देख्दै हुनुहुन्छ। म समुद्रतिर अगाडि बढ्दैछु साथीहरू। अहिले चाहिँ म मेरो बिल्डिङबाट समुद्रतिर जान खोज्दैछु। यहाँले सुन्दर दृश्यहरू देख्नुहुनेछ, एकदमै राम्रो दृश्यहरू छ। भिडियो हेर्न नछोड्नु होला। म बाटो काटेँ। म जाँदै जाँदै गरेको दृश्य चाहिँ माबुल्लाको सी साइड एरियातिर हो। त्यसकारण हेर्दै गर्नुहोस् ल। साथीहरू, म चाहिँ यो अरेबियन सीको सुन्दर ठाउँमा पुगेको छु। अगाडिपट्टि सूर्यले हामीलाई स्वागत गरिरहेको छ, सूर्योदय भएको छ। त्यस्तै बालुवामा यो सुन्दर दृश्य, अगाडिपट्टिको यो अरेबियन गल्फ सी अत्यन्तै उत्कृष्ट दृश्यमा म 360 क्यामेराको साथमा अगाडि गइरहेको छु। यस्तो हिसाबले 360 क्यामेरा, त्यसैले बेला बखतमा यो यात्रालाई, यो भिडियोलाई यति धेरै, यति धेरै यादगार बनाउँछ, यति धेरै राम्रो बनाउँछ, यति धेरै इन्जोयफुल मोमेन्ट बनाउँछ साथीहरू, सोच्न पनि सकिन्न। एकदमै बबाल छ। यहाँले पनि भ्लगिङ गर्न मनपर्छ, राइडर गर्न मनपर्छ भने किन्न सक्नुहुनेछ। यहाँलाई क्यामेराहरू किन्न मन छ भने आफ्नो चोइस हुन्छ। मलाई चाहिँ यो ठिक लाग्यो। ल हेर्नुहोस् त यो सुन्दर दृश्य, समुद्रको शान्त ठाउँमा कस्तो मजाले खिचेको अनि कस्तो बवाल देखिएको। अगाडिपट्टि सूर्यको किरण, बिचमा समुद्र अनि साइडमा म अनि क्यामेरा। तपाईहरूले हेरिरहनु भएको यो समुद्र अरेबियन गल्फ सी हो। पारिपट्टि इरान छ भने वारिपट्टि कुवेत छ। म चाहिँ कुवेततिर छु। साथीहरू, यो गल्फ सी, यो चाहिँ महाबुल्लाको ब्लक 3 बिच साइडमा रहेको दृश्यहरू हो। ब्लक 3 को बिच साइडमा देखिएका यी दृश्यहरू यहाँले निहाल्दै हुनुहुन्छ। म पनि इन्जोय गरिरहेको छु। यहाँले कतिको इन्जोय गरिरहनु भएको छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आज सुन्दर सिनको साथमा यहाँहरूलाई मैले विशेष गरी 360 इन्स्टा 360 X5 क्यामेराबाट खिचिएको भिडियोहरूलाई विशेष रूपमा देखाइरहेको छु। यो समुद्रको दृश्य हो। यसपछि म बिल्डिङतिर फर्किनेको बाटोको दृश्य अनि मेरो बिल्डिङको छतमा गएर छतबाट देखिएका 360 का सिनहरू पनि यहाँलाई देखाउने छु।
भिडियो कस्तो खिच्छ भन्ने कुरा त यहाँहरू सबैले थाहा पाइसक्नुभयो। हेर्नुहोस् त यो भिडियो, ओ my God, उच्च स्तरीयको क्वालिटीमा एडिटिङ यति धेरै राम्रो छ कि साथीहरू, यसको इन्स्टा 360 एपबाट चाहिँ बब्बाल छ। अन्तिमसम्म हेरेर साथ दिइरहनुहोस् है। समुद्रको दृश्यहरू सकाएर म आफ्नो बिल्डिङतिर फर्कँदै थिएँ। बाटोमा कुकुरले यस्तो नराम्रोसँग छोपेको जस्तो गर्यो, चात्तो नै लग्यो नि साथीहरू एकछिन त। हुन त केही गर्थेन होला। सायद त्यो लट्ठीमा चाहिँ क्यामेरा, स्टिकमा क्यामेरा बोकेर हिँड्दाखेरि सायद त्यही देखेर होला। यसरी समुद्रको दृश्यहरू देखाउँदै म बिल्डिङतिर फर्कन्छु। अब बिल्डिङको छतमा गएर पनि यहाँहरूलाई एकपटक दृश्य देखाउने छु। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो भन्नुहोला, कमेन्ट चाहिँ एकदम गर्नुहोला साथीहरू। फेरि पनि यस्तै यस्तै भिडियोहरू म बनाउने छु। अब भनिहालेँ, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि सबैजनाले गरिदिनु होला। अब म बिल्डिङको छतमा जान्छु ल। इमेजिन साथीहरू, इमेजिन, इन्स्टा 360 X5बाट खिचेको यो भिडियोहरू यहाँहरूलाई कस्तो लाग्यो भन्नुहोला। यो मेरो पहिलो प्रयास हो, यो क्यामेराबाट मैले पनि पहिलो पटक भिडियो खिचेको हो, त्यसकारण अझ मैले यसलाई सही युटिलाइज गर्न सकेको छैन। आगामी दिनहरूमा पक्कै पनि सही युटिलाइज गर्नेछु। यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भन्न नबिर्सिनुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ है त। सबैको जय होस्, युट्युबको जय होस्। नमस्कार।